ट्रान्सफर्मर एसयुभी भनेपछि तपाईलाई कुन ब्रान्डको याद आउँछ? मलाई डिपालको याद आउँछ। अहिले मसँग छ डिपालको ट्रान्सफर्मर एसयुभी ट्रान्सफर्मर एक्स। यो अघिल्लो वर्ष आएको गाडीको परिष्कृत मोडल हो अथवा फेसलिफ्ट मोडल हो। आज म यही लिएर तपाईहरुका माझ उपस्थित भएको छु। नमस्कार, सागर गजुरेल तपाईहरुलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत गर्दछु। एउटा प्योर एसयुभीको लुक्स अथवा एसयुभी नै हो, तर यसलाई तपाईले चाहँदाखेरि पिकअपको रूपमा पनि प्रयोग गर्न सक्ने भएको कारण यो ट्रान्सफर्मर भएको हो। यसमा स्टार रिङ लाइट छ, जुन हेडलाइट छ, स्टार रिङ हेडलाइट भन्छ कम्पनीले। LED day time running light बलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। गुड्दाको टाइममा यो पार्टमा पनि लाइटहरू बल्छन्। यहाँ एक्टिभ इयर फ्ल्यापको प्रयोग गरिएको छ, अहिले बन्द छ। यो गुड्दै गर्दाखेरि चाहिँ आवश्यक अनुसार खुल्दै जान्छ। सेन्सरहरूको प्रयोग छ, एकदम क्लोज अफ ग्रिल छ। अनि ठ्याक्क तल्लो साइडबाट हेर्नुभयो भने चाहिँ एउटा एकदमै बल्की एउटा पिकअपको झल्को पनि यसले दिन्छ, तर यो पिकअप होइन, यो एसयुभी हो, ट्रान्सफर्मर एसयुभी हो। तपाईँ यसको साइज हेर्नुहोस्, यो 5 मिटर, कम्प्लिट 5 मिटर लामो गाडी हो। तर पिकअपहरूभन्दा अझ छोटो छ। पिकअपहरू 5200 एमएमभन्दा माथिकै हुन्छन्। यसको जुन कार्गो साइड छ एकदम सानो छ। यसको सबैभन्दा मान्छेको आँखालाई ठ्याक्क तान्न सक्ने चिज भनेको यसको टायर हो। यसमा 21 इन्चको मल्टी स्पोक अलोय व्हिल छ, तपाईँ अलोय व्हिल पाउनुहुन्छ भने। यसको बडी क्ल्याडिङ हेर्नुभयो भने चाहिँ अफरोडमा पनि जानका लागि बनाइएकै हो भन्ने फिल दिन सक्षम छ। यो दुईटा भेरिएन्टमा बजारमा आउँछ, एउटा रियर व्हिल ड्राइभमा आउँछ भने एउटा अल व्हिल ड्राइभमा आउँछ। अहिले हामीले चलाएर आएको यो रियर व्हिल ड्राइभमा हो र यो गाडी अफरोडमा पनि जानका लागि सक्षम छ। तर यसको मतलब यो होइन कि त्यो टफ टेरेन्टमा पनि यो गाडीलाई हामीले लिएर हिँड्छौँ भन्ने होइन। यसमा अर्को इम्पोर्टेन्ट काम के गरेको छ कम्पनीले भन्दा पहिलोचोटि यो एयर सस्पेन्सनमा नेपाली बजारमा आएको छ। एयर सस्पेन्सन यसको 200 एमएमको ग्राउन्ड क्लियरेन्स हो। यदि त्यो एयर सस्पेन्सनको युज गरेको खण्डमा त्यसलाई 223 एमएमसम्म इन्क्रिज गर्न सकिन्छ, जसका कारणले गर्दा यो अफरोडमा जाँदाखेरि केही तल भएका खाल्डाखुल्डी केही ढुङ्गाहरू छन् भने, केही माटोको डिस्कोहरू छ भने त्यसलाई छलेर जानका लागि यो गाडी सक्षम हुन्छ। अब यो डिपाल E07 को पछाडिको पार्टलाई एकचोटि हेरौँ है त। ल हेर्नुहोस्, यसको यो पछाडिको डिजाइन यो एसयुभीको जस्तो त बिल्कुलै छैन, किन भन्दा यो पुरै ग्लास रुफ छ माथिबाट। रुफ रेल तपाईँ देख्न सक्नुहुन्छ, एकदम ब्ल्याक कलरमा रुफ रेल छ। यो चाहिँ लाइटहरू हो, यो लाइटहरू तपाईँ देख्न सक्नुहुन्छ, यो टेल लाइट। अब यसको एकदमै चेन्जेस कहाँ आउँछ भन्दाखेरि अब यो ग्लास खुल्यो, अब यो म खोल्दैछु, तपाईँ हेर्न सक्नुहुन्छ। ल अब यो खुल्यो। अब यो खुल्दै जाँदाखेरि चाहिँ यहाँ हाम्रा केही सामानहरू छन्। यो निकै परसम्म यो रुफ जान्छ, यसलाई अझ परसम्म पनि लान सकिन्छ। अब तपाईँ हेर्नुभयो भने यो चाहिँ एउटा बिल्कुलै पिकअपको सेपमा आयो। यसको यो मेकिङ पनि पिकअपकै जस्तो छ, यो तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो अब यहाँ हेरौँ हामी, अब म यहाँसम्म आएँ, यहाँसम्म आउँदाखेरि चाहिँ अब एउटा यहाँ कम्प्लिट कार्गो स्पेस क्रिएट भयो। यसले चाहिँ 665 किलोसम्मको लोड बोकेर हिँड्न सक्छ भन्छ, तर स्पेस चाहिँ जुन लिटर वाइज हेर्ने हो भने चाहिँ अलिकति सानो लाग्छ, तर सामानहरू मिलाएर राख्न सक्यो भने चाहिँ पिकअपहरूमा भन्दा बढी नै सेफ यसमा हुन्छ। किन भन्दा यो कम्प्लिट यो सबै सामान राखेर बन्द गरिसकेपछि एसयुभीको सेपमा निस्किन्छ। यसको मुख्य खासियत भनेकै यही हो, त्यसैले यो ट्रान्सफर्मर एक्स हो। म यसको पछाडिको सिटमा छु। पहिला प्यासेन्जर साइडबाटै हामी हेरौँ न। यो सिट चाहिँ भेन्टिलेटेड सिट हो, भेन्टिलेटेड प्लस हिटेड। अनि आर्म रेस्ट छ बिचमा एउटा, निकै ठुलो छ। बिचको प्यासेन्जरको लागि चाहिँ हेडरेस्ट छैन, यो दुइटाको लागि छ। भनेको लग्जरी हो, सबै चिजमा लग्जरी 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 भनेर आएको छ कम्पनीले। त्यसैले यहाँ बिचमा अर्को प्यासेन्जर राख्ने परिकल्पना नै गरिएको छैन। यद्यपि यसमा मजाले पछाडि तिनजना बसेर यात्रा गर्न मिल्छ। आर्मरेस्ट यतापट्टिको यो लेफ्टपट्टिको आर्मलाई यहाँ डोरमै रेस्ट गर्न पाइन्छ भने यतापट्टि ठुलो आर्मरेस्ट छ, दुईवटा कप होल्डर सहितको। यो पनि गजब छ। यो लेदर सिट हो, एकदमै सफ्टमा छ, सफ्ट मेटेरियल्सले बनेको छ। यसको एसीहरूको मोनिटरिङ पनि तपाईँ यहीँबाट गर्न सक्नुहुन्छ। सेन्टर कन्सोलको पछाडिको जुन यात्रुको लागि सेन्टर कन्सोलको लास्ट भागमा चाहिँ सबै चिजहरू एसीको ब्लो मिलाउनेदेखि लिएर गएर हिटेड गर्ने, हिटेड सिट गर्ने सबै चिजहरू चाहिँ यहाँ टच गर्दा हुन्छ। यो टच नै बटन हो, टच बटनहरू यहाँ तपाईँ पाउनुहुन्छ। केही साना साना कुरा छ भने अगाडिको सिटको पकेटमा तपाईँ मजासँग राख्न सक्नुहुन्छ। अरू चिज चाहिँ एकदमै क्लिन छ, यथेष्ट यो लेगरुम छ, हेडरुम पनि अब एकदमै ठुलो हुने नै भइगयो। यो निकै ठुलो एसयुभी हो। पछाडिको ठाउँ छुट्याएर पनि अगाडि यति ठुलो स्पेसियस क्याबिन छ। यो प्योर इभी प्लेटफर्ममा बनेको कारणले गर्दा फ्लोर पनि एकदमै फ्ल्याट छ, तपाईँ देख्न सक्नुहुन्छ। वा सबै चिजहरू तपाईँ केही सामान राखेर टर्निङवाला बाटोमा गुडाउनु गाडी भयो भने सरर यहाँ आइपिन्छ, फेरि उहाँ जान्छ, वारपार हुन्छ। जुन यो फ्ल्याट फ्लोरको चाहिँ कमाल हो, भनेको स्पेस निकाल्नका लागि त्यसले पनि निकै काम गरेको छ। समग्रमा पछाडिपट्टिको बस्ने यात्रु जो छ उसले चाहिँ कम्फर्टेबल र आरामदायी यात्रा यो एसयुभीमा गर्न सक्छ। मलाई यसको सबैभन्दा राम्रो लागेको अर्को कुरा के हो भन्दा यसको ब्याट्री। यसमा 89.98 किलोवाट आवरको ब्याट्री छ। त्यो ब्याट्री गोल्डन सिल ब्याट्री हो, जुन निरन्तर डिपालले मेरो ब्याट्री यस्तो छ, यो लेभलको ब्याट्री हो भनेर हिजोदेखि भनिरहेको थियो। त्यही ब्याट्री आज यसमा तपाईँ पाउनुहुन्छ। अब यसको जुन ड्यासबोर्ड, क्याबिन, सिट लगायतका कुराहरू जुन छन् त्यो आफैमा फेरि निकै स्मार्ट छ। एकदम क्लिन ड्यासबोर्ड छ। यो क्लिन ड्यासबोर्डमा चाहिँ नि तपाईँ सहज तरिकाले कुनै पनि चिज खोजेर भेट्टाउनुहुन्छ। स्टेरिङकै ठ्याक्क यो 3 स्पोक स्टेरिङ हो। यो बिचमा चाहिँ ड्राइभर मोनिटर सिस्टम छ। यदि ड्राइभरले दायाँ बायाँ आँखा बाटोबाट बढी ध्यान बाहिर गयो भने ड्राइभरलाई यसले वार्न गर्छ। ह्यान्डलिङ एकदमै राम्रो छ। म अहिले यो ककनीको बाटोबाट झरिरहेको छु। यसको 6.5 मिटरको जुन टर्निङ रेडियस छ त्यो टर्निङ रेडियस पनि एकदमै गजबको छ। यति लामो गाडी हो यो, पिकअप भनिसकेपछि लामो हुने नै भयो। यति लामोका बावजुद पनि यो गाडी मजासँग तपाईँले आफ्नो कन्ट्रोलमा आफूले भने जसरी ड्राइभ गर्न सक्नुहुन्छ। इलेक्ट्रिक पावरको कुरै नगरौँ, त्यो पावरले तपाईँलाई नेक्स्ट लेभलमा लिएर जान्छ अथवा ड्राइभिङ प्लेजर चाहिँ नेक्स्ट लेभलको तपाईँ पाउनुहुन्छ। जाडो महिनामा अब यो हिटेड सिट, हिटेड स्टेरिङ भएपछि मनपर्ने नै भयो। यसमा अरू इन्ट्रेस्टिङ कुराहरू पनि छन्, म तपाईँसँग केही कुराहरू सेयर गर्न गइरहेको छु। यसमा चाहिँ इन्टेलिजेन्स पार्किङ छ। यदि मार्कवाला पार्किङ एरिया तपाईँले पाउनुभयो भने यो गाडी आफै गएर पार्क भइदिन्छ। मलाई यसको अर्को रमाइलो लागेको कुरा के हो भन्दा यो गाडी जुन रिभर्स छ त्यो रिभर्स पनि सिचुएसन हेरेर आफै रिभर्स गरिदिन्छ। मैले उपत्यकाको विभिन्न स्थानमा यसलाई चलाइसकेपछि म यसको फाइनल यो गाडी ड्राइभ गर्दा कस्तो छ भन्ने कुरा तपाईँहरूकोमा सेयर गर्न गइरहेको छु। हेर्नुहोस्, यो ठुलो 5 मिटर लामो एसयुभी हो, चलाउन मजाको छ। यदि तपाईँ सामानहरू लोड गरेर लिएर हिँड्नुहुन्छ अथवा तपाईँलाई 600, 500, 600 केजी सामान राखेर अनि यात्रा गरिरहनुपर्छ भने त तपाईँका लागि यो साँच्चीकै ट्रान्सफर्म नै छ, किनभने यो ट्रान्सफर्मर नै छ। यसको पछाडि जुन कार्गो स्पेस छ त्यो कार्गो स्पेसमा तपाईँ 655 किलोग्रामसम्मको सामान अथवा लोड बोकाएर तपाईँ लिएर हिँड्न सक्नुहुन्छ। त्यो सिट पनि यति मजाको छ, कार्गो फोल्ड गर्ने क्रममा मान्छेले हात नलगाइकन वान बटन टच गरेर त्यो सिटलाई पनि फोल्ड गर्न तपाईँ सक्नुहुन्छ। यसको मतलब के हो भन्दा यो निकै इजी ह्यान्डलिङ गाडी हो। अब यसको ड्राइभिङको कुरा गरौँ न। ड्राइभिङ यो रियर will drive मोटरमा छ, त्यो भएपछि यसको अलिकति पर्फर्मेन्स सुधार हुने नै भयो। यो विश्वकै पहिलो ट्रान्सफर्मर एसयुभी हो, जसको कारणले गर्दा यसमा हरेक चिजहरू नयाँ छन्, नयाँ टेक्निकल्ली यसलाई साउन्ड बनाएर कम्पनीले बजारमा ल्याएको छ। त्यसैले तपाईँले यो गाडी चलाउँदाखेरि धेरै झन्झट मोल्नु पर्दैन। अब 190 किलोवाटको जुन मोटर छ त्यो मोटरले एकदमै राम्रो पावर प्रदान गर्छ, किन भन्दा तपाईँलाई जस्तोसुकै बाटोमा चलाउन पनि त्यो पावर समस्या हुने भएन। त्यो पावरलाई अहिले योभन्दा अगाडि यो बजारमा उपलब्ध भेरिएन्टमा अथवा मोडलमा एयर सस्पेन्सन थिएन, यसमा एयर सस्पेन्सन आएको छ। यो एयर सस्पेन्सन तपाईँको बाटोको कन्डिसन अनुसार गाडीले आफै एडजस्ट गर्छ र पछि तपाईँको रोकिसकेपछि चाहिँ पछि आफ्नो ठाउँमा फर्किन्छ। त्यो भनेको एउटा नर्मल 200 mm को ग्राउन्ड क्लियरेन्समा फर्किन्छ। तर यो बढ्दाखेरि चाहिँ 23 mm बढ्छ। एयर सस्पेन्सनको कारणले गर्दा यो अग्लो बनिदिन्छ। 223 mm को ग्राउन्ड क्लियरेन्स भइसकेपछि खाल्डाखुल्डीमा खास समस्या रहने कुरै भएन। अब यसको बनोट नै यति युनिक छ, यति डिजाइन युनिक छ, यसको इन्टेरियर पनि त्यस्तै युनिक छ। ठुलो सेन्टर कन्सोल छ। यो सेन्टर कन्सोलको डिजाइन मलाई चाहिँ असाध्यै मनपर्छ। 15.4 इन्चको सनफ्लो स्क्रिन छ। यो चाहिँ प्यासेन्जरपट्टि पनि फर्किन्छ, यतापट्टि पनि फर्किन्छ। तपाईँलाई यसलाई कता फर्काउन मन छ त्यतै फर्किन्छ। गाडीमा सबै सिट हिटेड, भेन्टिलेटेड र मसाज छ। यसको मतलब के हो भन्दा तपाईँ तातो होस् या चिसो होस्, यसलाई आफ्नो वातावरण अनुकूल बनाएर मजाले सिटमा यात्रा गर्न सक्नुहुन्छ। अनि जुन मसाज छ, मसाजको मजा त आजभोलि गाडीमा निकै चर्चा नै छ, किन भन्दा मसाज सिट भएको गाडीहरू चाहिँ नेपालीहरूले पनि निकै खोज्न थाल्नु भएको छ। किन भन्दा लामो यात्रा गर्दै गर्दा यो थकाइ लाग्यो भने पनि यसले चाहिँ तपाईँलाई सहज बनाउँछ। यो एरोडाइनामिकको कुरा गरौँ न, यो गाडी निकै एरोडाइनामिक छ, जसको कारणले गर्दा यसको ड्र्याग कोफिसिएन्ट 0.23 भनेको त्यो एकदमै राम्रो ड्र्याग कोफिसिएन्ट हो। ड्र्याग कोफिसिएन्ट पनि यसको निकै राम्रो छ। रेन्ज एकदम पर्फेक्ट छ, झन्डै 90 किलोवाट आवरको जुन ब्याट्री छ त्यो ब्याट्रीको WLTP range नै 566 किलोमिटर भनेपछि यो रेन्जलाई खास समस्या भएन। 240 किलोवाटको जुन चार्जर छ त्यो DC charger त्यो सपोर्ट गर्छ, जसको कारणले गर्दा ठुलो ब्याट्री भए पनि तपाईँले छोटो समयमा यो गाडी फुल चार्ज गर्न सक्नुहुन्छ। सेफ्टीको कुरा, सेफ्टीमा यसमा एडास लेभल 2 छ। त्यो एडासभित्रका सम्पूर्ण फिचर्सहरू तपाईँ यसमा प्रयोग गर्न सक्नुहुन्छ। अब मैले अहिले भने इन्टेलिजेन्स पार्किङदेखि लिएर गएर रिभर्समा चाहिँ यदि तपाईँलाई गाडी ब्याक गर्नुपर्ने छ भने यसको सिस्टमले नै ब्याक गरेर तपाईँलाई सपोर्ट गर्न सक्ने सम्मको टेक्नोलोजी प्रयोग भएको छ। अब यो एयरब्यागहरू भनेको त यथेष्ट रूपमा प्रयोग गर्ने आजकल सबै गाडीहरूमा आउँछ। अब यसको ह्यान्डलिङकै कुरा गरौँ। ह्यान्डलिङ एकदमै मजाको छ। गाडी यो मैले 5 मिटरभन्दा बढी लामो गाडी चलाइरहेको छु भन्ने फिल नै हुँदैन मान्छेलाई। मजाको ह्यान्डलिङ छ, तपाईँले जसरी काट्न सक्नुहुन्छ त्यो मजाले काट्नुहुन्छ। यसको सेन्सरहरू यस्तो एकुरेट छ, तपाईँले गाडी कहीँ हाल्दै हुनुहुन्छ भने पनि यसले एकदम मिलिमिटर सेन्टिमिटर मिलिमिटरमा पनि यसले जज गरेर तपाईँलाई भनिदिन्छ तेरो गाडी यति छ त यो बाटोमा हिँड भनेर। भनेको मतलब के हो भन्दा यो यसको चाहिँ सेन्सरहरू निकै पर्फेक्ट छ, एकदमै तपाईँलाई गाइड गर्नको लागि सक्षम छ। गाडी चलाइसकेपछि यति त म भन्छु, किन भन्दा यो अलिकति लामो गाडी छ, सबैका लागि यो पार्किङ ठिक नहोला, अर्को सबैका लागि बजेटले पनि साथ नदेला, किन भन्दा यो गाडी 1 करोडभन्दा माथि मूल्य पर्नेवाला छ। ठुलो बजेट भइसकेपछि यसको ग्राहक त लिमिटेड हुने नै भए, तर जसले यो गाडी किन्न सक्नुहुन्छ उसको लागि चाहिँ आफ्नो यात्रा, आफ्नो सामानको बोकाइ अथवा आफ्नो एडभेन्चर जीवनशैली, आफ्नो लाइफस्टाइल, त्यो सबैलाई म्याच गरेर यो गाडी खरिद गर्ने हो मान्छेले। त्यो खरिद गर्दाखेरि यसले चाहिँ तपाईँलाई प्रपरली सन्तुष्ट बनाउन सक्षम हुनेछ भन्ने मलाई लाग्छ। एयर सस्पेन्सनको मजा छुट्टै छ। अनि अर्को कुरा यसको सस्पेन्सन ठ्याक्कै अफरोडको लागि पनि हुने गरी कम्पनीले तयार गरेको छ। हल्का हार्ड छ, मजा आउँछ चलाउँदाखेरि। यो फरक आइडेन्टिटी भएको एकदमै पर्फेक्ट एसयुभी हो भन्छु म, किन भन्दा सबै मान्छेको आवश्यकता फरक फरक हुन्छ। त्यो आवश्यकता मिट गर्नका लागि यो चाहिँ एउटा पर्फेक्ट एसयुभी बन्न सक्छ। गाडी किनिसकेपछि सामान बोक्ने कुरा, रेन्ज लगायतका कुरामा टाउको दुखाउनु पर्दैन। यसको मतलब तपाईँ यो गाडीबाट आफ्नो काम जे छ त्यो काम निकाल्न सक्नुहुन्छ। MAW group, जसको नेपाली अटोमोबाइल इन्डस्ट्रीमा 60 वर्षभन्दा लामो अनुभव छ, उसले लिएर आएको यो चिनिया ब्रान्डको गाडी साँच्चीकै एउटा ट्रान्सफर्म चाहनेहरूका लागि पर्फेक्ट गाडी हो भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्यो यो आजको भिडियो? यो भिडियो सम्बन्धी कुनै जिज्ञासा या सुझाव भए तल गएर कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला। हामीलाई हेर्दै रहनुहोला। मेरो अटोका सम्पूर्ण डिजिटल प्लेटफर्महरू फलो गर्दै गर्नुहोला। समाचार पढ्न चाहिँ meroauto.com नछुटाउनुहोला। आजलाई यति नै। अर्को दिन अर्को भिडियोका साथ उपस्थित हुनेछु। बिदा दिनुहोस्। नमस्ते।